जनता जान्न चाहन्छन कार्यक्रममा हामी विशेष खबर लिएर आएका छौँ। नेपाल सरकारले भर्खरै मन्त्री परिषदको बैठक बसालेर एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय बाहिर आइसकेको छ। अब लकडाउन फेरि पनि 8 दिन लम्बिएको छ र चैत्र 25 गतेसम्म हाम्रो देश नेपालमा लकडाउन हुनेछ र लकडाउनलाई कडाइ गर्ने सरकारले निष्कर्ष निकालिसकेको छ। कोरोना भाइरसलाई हाम्रो देशमा जसरी नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि सरकारले प्रभावकारी कदम चालिरहँदाखेरि लकडाउन नै उत्तम विकल्प हो भनेर आजको मन्त्री परिषदको निर्णय, धेरै निर्णय भएको छ। आजको मन्त्री परिषदको बैठकमा लगातार 4 घण्टा बसेको मन्त्री परिषदको बैठकले के के गर्यो, अहिले भर्खरै बैठक सकिएको छ। हामी यसबारेमा केही समयपछि एकजना मन्त्रीसँग विशेष कुराकानी गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, सरकारले आज विभिन्न क्षेत्रको लागि राहतको प्याकेज पनि घोषणा गरेको छ। अब मजदुरहरूले बिहान बेलुका साँच्चीकै के खाउँ भनेर भनिरहेका थिए। ज्यालादारी मजदुरहरूको समस्या सम्बोधन गरेको छ सरकारले। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्दैछौँ। देशभरि मजदुरहरूको पीडा थियो र प्रदेश सरकारले, स्थानीय सरकार सबै मिलेर अब मजदुरहरूको लागि भने राहतको प्याकेजको घोषणा हो। यो खुसीको खबर हो। तपाईँहरू सबैलाई म खुसीको खबर सुनाउन चाहन्छु र कोरोना भाइरस विरुद्ध लड्नको लागि अब विश्व यतिखेर एक भएको छ र विश्वका सबै नेताहरूले एक मत बनाएर आफूलाई प्रस्तुत गरेका छन् र यसको जसरी भए पनि अन्त्य गर्नुपर्छ भनेर सबैले भनेका छन् र लकडाउन नै उत्तम विकल्प हो भनेर विश्वले निष्कर्ष निकालेको छ। आज भारतमा पनि लकडाउन छ, बेलायतमा पनि छ, कतिपय धेरै देशमा छ, तर अमेरिका अहिलेसम्म लकडाउनको लागि तयार भएको छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। 6 दिने लकडाउनमा सरकारले सफल भएको निष्कर्ष निकालेको छ र अहिलेसम्म नेपालमा 5 जनालाई सङ्क्रमित भएको छ, एकजनाको निको भइसकेको छ, 4 जनालाई उपचार गराएर सरकारले निको हुने बताएको छ। उपचार एकदम सकारात्मक दिशातिर गएको पनि बताएका छन्। र अब डाक्टरहरूलाई चाहिने अत्यावश्यक सामग्रीहरू आएको छ। डाक्टरहरूलाई जे जे चाहिन्थ्यो सरकारले चीनबाट ल्याएको छ। आज विशेष विमानबाट आएको छ र अब 7वटै प्रदेशमा जाँदैछ सामानहरू। मास्क पनि आयो, सबै कुरा आएको छ। अब किट्स पनि आयो, किनभने किटको आवश्यकता थियो, त्यो पनि आएको छ। डाक्टरलाई चाहिने सबै सामग्रीहरू आएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तर हामी बालुवाटारको आजको मन्त्री परिषदको बैठकको निर्णय, उच्चस्तरीय समन्वय समितिको निर्णय, त्यसपछि आज चीनबाट आएको सामग्रीको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। उद्योग वाणिज्य महासङ्घले पनि आज सरकारलाई विशेष सहयोग गरेको छ। यसबारेमा पनि आज हामी महासङ्घकी अध्यक्ष भवानी राणासँग विशेष कुराकानी गर्दैछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सुनिल बहादुर थापाको अन्तर्वार्ता पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। केही समयपछि यतिखेर हाम्रो बीचमा सौररोग विशेषज्ञको रूपमा परिचित डाक्टर बाबुराम मरासिनी हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु, जनता जान्न चाहन्छन् कार्यक्रममा। मरासिनीजी, अब हाम्रो देशको कुरा गरौँ, अहिलेको अवस्थाको कुरा गरौँ।
धन्यवाद, नमस्कार।
सौर रोगको नियन्त्रण गर्नको लागि कोरोना भाइरसलाई साँच्चीकै रोकथाम र नियन्त्रण गर्न सरकार सफल होला?
अब यसो छ, अब यो नियन्त्रण त गर्नै पर्यो नि, सफल त हुनै पर्यो।
होइन, नियन्त्रण गर्नु पर्यो, सफल हुन्छ कि हुँदैन सरकार?
अब सफल नभएर अर्को हामीसँग अर्को उपाय नै छैन, छैन छैन छैन
तपाईँको भनाइ के छ? होइन, अर्को विकल्प छैन, लकडाउनको विकल्प छैन। सरकारले जे गर्यो ठिक गर्यो।
होइन, अहिले त ठिक गरे अब हाम्रो चाहिँ हिसाबले हेर्दाखेरि अब एकदम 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 यो चाहिँ एकदम उचित समयमा उचित कदम चाहिँ लिएको निर्णय हो।
8 दिन थप्यो आज सरकारले मन्त्रिपरिषद बैठकले, उचित निर्णय हो। त्यसो भए अब सरकार सफलतातिर गयो।
होइन, यतिले मात्रै पुग्दैन।
के के गर्नुपर्छ भन्नुहोस् न, तपाईँ त अनुभवी मान्छे हो नि त,
होइन, अब त यसो अब यसमा दुईवटा चारवटा कुराहरू अझै पुगेन कि, जस्तो उदाहरणको लागि चाहिँ बुँदागत रूपमा भन्ने हो भने अब जनतालाई अब यो चाहिँ कोरोना भाइरस भनेको के हो, यो काठमाडौँमा चाहिँ एकदम कोरोना भाइरस फैलिएर चाहिँ यहाँका मान्छेहरू गाउँतिर गएका हुन् कि भन्ने भ्रम पनि फैलिएको छ।
बुदागत रूपमा भन्नुहोस् त।
त्यसो गर्दाखेरि काठमाडौँमा महामारी फैलियो रे, त्यस भएर सबै मान्छे हाम्रो गाउँतिर आए भनेर पनि मान्छेले चाहिँ कमेन्ट गरेको सुनिएको छ। त्यसो भए हुनाले हामीले अब के गर्नु पर्यो भने हरेक यो सबै 753 गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा व्यापक रूपमा जनचेतना जगाउनु पर्यो। त्यो जनचेतना
होइन, जनचेतना चाहियो। जनचेतनाको लागि सरकारले के के गर्नुपर्छ? 1 2 3।
अनि यो जनचेतनामा त यो सजिलो छ। जनचेतना गर्नलाई एक नम्बरमा के हो भने यो महिला स्वयंसेविकाहरूलाई प्रयोग गर्नु पर्यो। उनीहरू स्थानीय मान्छेहरू हुन्, उनीहरूले स्थानीय भाषा बोल्छन्, उनीहरूले त्यहाँका मान्छेले बढी जुन भाषा बोल्छन् त्यही भाषामा उनीहरूले प्रचार प्रसार गर्छन्। यो किन यो अनि चाहिँ यो सरुवा रोग हो, यो यो कोरोना भने कस्तो सरुवा रोग हो, यो कसरी सर्छ, यो यसबाट कसरी बच्ने हो भन्ने यावत कुराहरू हामीले चाहिँ सिकाउन सक्यौँ भने जनता डराउँदैनन् अनि जनताले चाहिँ आफ्नो यो चाहिँ आफूलाई सुरक्षित पनि बनाउन सुरु गर्छन्।
गाउँघरमा जनता डराइरहेछन्, धेरै सुरक्षित महसुस गरेका छैन जनताले।
अब अहिले त उनीहरू चाहिँ अब अहिले कहीँ कहीँ चाहिँ कहीँ कहीँ चाहिँ त्यस्तो पनि भएको छ।
विदेशबाट धेरै मान्छेहरू आए, नेपालीहरू आए, प्रत्येक घरमा पुगिसकेका छन्।
त्यो अब त्यसलाई चाहिँ अब हेला गरेर अब यो चाहिँ पहिला पहिला हाम्रो कुष्ठरोगका बिरामीहरूले जस्तो अलिकति चाहिँ अनि स्टिगमेटाइज गर्ने भन्छ कि उनीहरूले चाहिँ भेदभाव गर्ने, यिनीहरू केही रोगी हुन् कि रोग लिएर आउन् कि भनेर सुशङ्कित हुने त्यस्तो खालको कुराहरू चाहिँ पनि सुन्ने हो। त्यो चाहिँ किन भएको हो भने चाहिँ यो चाहिँ अनि चाहिँ राम्रोसँग चाहिँ अनि हामीले स्वास्थ्य सम्बन्धी चेतना यसमा यो विषयमा जगाउन सकेनौँ।
किन जगाउन सकेनौँ? किनभने सरकारले सबै संयन्त्र प्रयोग गरेका छ नि त, जनचेतना त जागेको छ नि गाउँघरमा।
होइन खै अब यो अब होइन अब यो त गर्नुपर्ने, यो त यो होइन, यो त अब जनतालाई केन्द्रबिन्दुमा राखेर गर्नुपर्ने काम हो कि यो चाहिँ। अनि चाहिँ सरकारले पहिलो चाहिँ अनि चाहिँ के हो भने जनतालाई अनि चाहिँ जोगाउने हो। जनतालाई जोगाउनको लागि के गर्ने हो भने चाहिँ जनतालाई नै पहिला सुसूचित गर्नु पर्यो। यो कारणले सर्छ, यो गरेन भने सर्दैन भनेर चाहिँ हामीले त्यति मात्रै भन्न सक्यौँ भने के हुन्छ भने चाहिँ अनि चाहिँ जनता चाहिँ डराउँदैनन्, आफ्नो चाहिँ आफ्नो यो चाहिँ सुरक्षा आफै गर्न थाल्छन्।
जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। हेर्नुहोस्, जनतामा चेतना जागेको छ, जनता अनुशासित पनि भएका छन्।
हो
डाक्टर मरासिनी, मलाई के बताउनुहोस् भने अहिलेको अवस्थामा सरुवा रोग नियन्त्रणको लागि सरकार छ नि, सफल हुनको लागि धेरै सूत्रहरू चाहिन्छ र विश्वमा महामारी फैलिएको छ नि त कोरोना भाइरसको कुरा गर्दाखेरि नेपालले चालेको कदम त प्रभावकारी देखियो नि होइन?
हो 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 देखियो देखियो देखियो।
6 दिनको लकडाउनको कुरा गर्दाखेरि
हो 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 हो। यो किनभने यो हामी कहाँ अब अहिलेसम्म चाहिँ थोरै मात्रै बिरामी हुन त अब हामी कहाँ टेस्ट एकदम कम भएको छ, त्यसको व्यापक आलोचना पनि भएको छ संसारभरि नै। तर के छ भने चाहिँ अब हामीले चाहिँ अब यसरी चाहिँ सर हेर्दाखेरि अब त्यसरी चाहिँ धेरै अब बिमार भएका, यो न्युमोनिया भएका, सास फेर्न गाह्रो भएका, ज्वरो खोकिया लागेर चाहिँ सास फेर्न गाह्रो भएका बिरामीहरू अस्पतालमा त्यो एकदमै चाप बढेको त्यस्तो चाहिँ भेटिएको छैन। त्यो नभेटिएको हुनाले अब हामीले के भन्न सक्छौँ भने यो सुरु सुरुको अवस्था हो, यो नेपालको समुदायमा फैलिसकेका थिएन। त्यसो भए हुनाले नेपालको समुदायमा नफैलिएको कारणले चाहिँ यो चाहिँ अहिलेको कदम चाहिँ उचित कदम हो।
उचित कदम हो भनेर तपाईँले भनिरहँदाखेरि जनता जान्न चाहन्छन्।
हो
आज मलाई बताउनुहोस्, सरकार सशक्त र प्रभावकारी रूपमा जाने सङ्केत गरिसकेको छ।
हो हो हो
जसले छ नि कोरोना भाइरस भएको कुरा लुकाएका छन्, आफू सङ्क्रमित हुँदा हुँदै पनि गाउँघरमा बसिरहेछन्, सरकारले एकदम कडा कारबाही गर्ने निर्णय गरिसक्यो, आज घोषणा गरिसक्यो।
हो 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 हो। त्यो त मैले नै हिजो मात्रै कलामा भने मैले यो सङ्क्रामक रोग ऐन 2020 सालको हो। त्यो 20 सालको ऐन भए तापनि त्यसमा अहिले पनि धेरै कुराहरू चाहिँ त्यो चाहिँ अनि मजासँग लागू गर्न सकिने खालका, त्यो चाहिँ अनि चाहिँ एकदमै त्यो पुरानो खत्तमै काम नलाग्ने खालको ऐन होइन। त्यही ऐन टेकेर अहिलेको यो चाहिँ सबै निर्णयहरू भइरहेको छ। त्यसमा के भनेको छ भने त्यसमा अब प्रमुख यो सजिलो छ, फेरि प्रमुख जिल्ला अधिकारीको इजलासमा पेस हुन बित्तिकै 5000 रुपियाँ जरिवाना पनि हुनसक्छ, 6 महिना कैद पनि हुनसक्छ। त्यसो गर्दाखेरि त्यो बस्न नमान्ने मान्छेहरूलाई हामीले यो कुराहरू यो क्वारेन्टाइनमा जानुभन्दा अगाडि सबैलाई हामीले चाहिँ के भन्न सक्नु पर्यो भने अथवा एउटा हामीले चाहिँ लिफलेट दिनु पर्यो जसमा के के लेखेको छ भने यो कसरी बच्ने हो र तपाईँले यो मान्नु भएन भने चाहिँ के के गर्नुपर्ने हो, उहाँले सिग्नेचर लिनु पर्यो, त्यसको कपी
होइन, रोग लुकाएर बस्नेहरूलाई त सरकारले छुट दिन सक्दैन नि, कडा कारबाही गर्नुपर्छ नि। यो त सौरा रोग हो नि त होइन?
गर्नुपर्छ। हो एकदम एकदम हो, ज्यान जान्छ।
किनभने तपाईँलाई थाहा छ, यदि कसैलाई कोरोना भाइरस भएको छ भने ऊ घरमा बसिरहेछ भने त धेरैको चाहिँ छ नि अवस्था ज्यान जान सक्छ।
हो धेरैजनाको ज्यान जान सक्छ। हो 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 हो।
यो जटिल कुरा हो नि, यो गम्भीर कुरा हो नि। किन विदेशबाट आएका नेपालीहरूले रोग लुकाएर बसेका छन् घरमा? कोरोना भाइरस हुँदा पनि किन भएको छैन भनिरहेछन्?
अब यसमा विदेशबाट आउने मान्छेहरू जवान मान्छे छन्, हेर्नुहोस् यो एउटा समस्या भएको छ, यहीँ पनि समस्या देखिन्छ। बाटाको उभिराखेको छ यो चाहिँ सडकको बिचमा यङ मान्छेहरू, उनीहरू चाहिँ विदेशबाट आएका मान्छेहरू सबै यङ मान्छेहरू। अब उनीहरूमा एक प्रकारको के भ्रम छ भने यो यङ मान्छेहरूलाई कोरोना भाइरसले धेरै छुँदैन, धेरै छुँदैन। त्यसो गर्दाखेरि हामी यो बारेमा चाहिँ यो धेरै अनि चाहिँ फिक्री गर्नुपर्ने जरुरी छैन। अलिअलि रुगाखोकी जस्तो लागेछ भने लाग्ला, तर हामीलाई यसले चाहिँ मारी चाहिँ हाल्दैन। त्यसो गर्दाखेरि यसले चाहिँ केही गर्दैन भनेर यसमा चाहिँ विश्व स्वास्थ्य सङ्घले पनि अनि चाहिँ सरकारहरूलाई चाहिँ चेतावनी दिइसक्यो, यो तपाईँहरूले यङ मान्छेहरूको यो बुझाइ चाहिँ यो गलत बुझाइ हो, यो बुझाइमा को मर्छ भनेर त अहिले कसै कहाँ लेखेर दिन सकिने अवस्था छैन नि त। अहिले त यङ मान्छेहरू पनि मरिरहेका छन्। कोरियामा चाहिँ अब चाहिँ यङ मान्छेहरू मरिरहेका छ, जो मरे थोरै मऱ्यो कोरियामा अरू देशको तुलनामा, तर यङहरूको पनि डेथ धेरै भएको छ कोरियामा। त्यसो भए हुनाले यो अलिकति चाहिँ के भने
कोरोना भाइरस भनेको चाहिँ उमेरले पनि फरक पार्दैन होइन?
उनीहरूले फरक पार्दैन। अब अलिकति अब सानो होइन मृत्यु हुनसक्छ, मृत्यु हुनसक्छ त अब हुनसक्छ नि, हुनसक्छ नि।
80 वर्षको मान्छेको पनि मृत्यु हुन सक्छ, 40 वर्षको पनि हुन सक्छ, 21 वर्षको युवाको पनि हुन सक्छ।
उसको अब भित्र अब चाहिँ शरीरमा
तर विश्वको तथ्याङ्क हेर्दाखेरि WHO को चाहिँ तपाईँले अध्ययन गर्दाखेरि 60 वर्ष नागरिकलाई चाहिँ बढी चाहिँ खतरा छ।
त्यो चाहिँ अब होइन चिनको पनि आयो जस्तो अब चिनमा चाहिँ अब चाहिँ 60-40 को रेसियोमा आयो, झन्डै झन्डै 60 पुरुष 40 महिला। अब तर अब कोरियामा अहिलेसम्मको हेर्दाखेरि महिला बेसी भएको छ, त अलिकति यङ एजका महिलाहरू पनि परेका छन्, त पुरुष कम भएको छ होइन। त्यसरी त्यो विभिन्न देश, अब कोरियामा हेऱ्यो भने धेरै अब माथि 70 वर्ष 80 वर्षभन्दा भन्दै माथिका उमेर समूहका यो चाहिँ वरिष्ठ नागरिकहरूको मृत्यु चाहिँ धेरै भएको छ। त्यसो भए हुनाले अब यो चाहिँ अनि के हुन्छ भने यो देश देश अनुसारको अलिकति फरक छ, तर यङ मान्छेलाई राखेर त्यसको मृत्यु नै हुँदैन केही, अब यो चाहिँ अनि चाहिँ सेफ छ भन्ने भावना लिएर चाहिँ यो युथ ग्रुपले अनि चाहिँ यो चाहिँ भ्रम पाल्नु चाहिँ गलत हो भन्ने चाहिँ मेरो चाहिँ
त्यसो भए डाक्टर बाबुराम, मलाई एउटा कुरो बताउनुहोस्, अहिलेको अवस्थामा अब हाम्रो देशको चिकित्सकहरू सक्षम भए उपचार गर्नको लागि?
हजुर।
अब समस्या छ कि छैन? मैदानमा जानको लागि गोलीकट्ठा त मिल्यो नि उनीहरूलाई,
अब त होइन त्यसो होइन, त्यसमा चाहिँ अब सबै चिज धेरै चिज आयो, तर अपर्याप्त आयो कि अपर्याप्त पनि आयो कि आएन, त्यो चाहिँ पर्याप्त मात्रा आयो कि आएन।
आयो त आयो नि त सामग्रीहरू त, होइन? पिपिई पनि आयो नि त।
तर मेरो अझै एउटा कन्सर्न छ, त्यो नेगेटिभ प्रेसर युनिट भन्ने चाहिन्छ कि आइसियुमा राख्यो, आइसियुमा राखेपछि के हुन्छ भने त्यो बिरामीले सास फेर्छ। जस्तो उदाहरणको लागि यो कोठा भयो, यो कोठामा खोकिरहेको छ, आइसियुमा सुतिएको छ, खोकी छ भनेपछि यो कोठाबाट त्यो भाइरसहरू सबै बाहिर चाहिँ भेन्टिलेसनबाट ननिक्लिन सक्छ हेर्नुहोस्। अनि त्यहाँ चाहिँ अनि चाहिँ भित्र प्रवेश गर्ने मान्छेहरूलाई अलिकति चाहिँ समस्या पार्न सक्छ। त्यो एउटा चाहिँ अब त्यो मैले सुनिनँ त्यो उसमा चाहिँ समाचारहरूमा एनपियु भन्छ, नेगेटिभ प्रेसर युनिट। त्यो गर्दाखेरि त्यो चाहिँ अनि चाहिँ सबै हावा नेगेटिभ प्रेसर गएको त्यो हावा चाहिँ जहाँ चाहिँ आइसियु राखिन्छ, भोलि चाहिँ अनि चाहिँ आइसियुमा बस्ने बिरामीहरूलाई आइसियुमा राखिने, भेन्टिलेटरमा राखिने बिरामी भएकोमा एनपियु चाहिँ आवश्यक हुन्छ।
त्यसो भए नेगेटिभ प्रेसर युनिट चाहिँ चाहियो।
त्यो एनपियुको युनिट आजभोलि चाहिँ अब सस्तो पनि भएको छ र त्यो चाहिँ अनि पोर्टेबल पनि पाइन्छ। त्यसो भए त्यो एनपियुको युनिट चाहिँ मैले चाहिँ देखिनँ, नेगेटिभ प्रेसर युनिट। त्यो बाहेक अरू चाहिँ धेरै सामानहरू आएको चाहिँ मैले चाहिँ अब समाचारहरूबाट पढेँ सुने।
त्यसो भए अब सन्तुष्ट हुने बेला आयो नि, डक्टरहरूको नि असन्तुष्टि कम भयो।
अब त्यो बाहेक त अब आइसियुमा नराखेको बाहेक त अरूको लागि त अब खासै समस्या छ जस्तो त लाग्दैन मलाई।
अब फिल्डमा गएर काम गर्नको लागि डक्टरहरूलाई अब समस्या छैन।
तर होइन, यस्तो छ, उहाँहरूलाई अझै पनि होइन, नै तालिम चाहिन्छ, तालिम चाहिन्छ डाक्टरलाई पनि।
चिकित्सकहरूले गर्नु तालिम चाहिन्छ डक्टरहरूलाई। कोरोना रोगको बारेमा डक्टरहरूलाई जानकारी छैन र सौरा रोगको बारेमा।
होइन, बारेमा तालिम दिनै पर्छ। एक्सपर्टहरू पठाएर प्रोफेसरहरू छन् नि अब चाहिँ इन्स्टिच्युट अफ मेडिसिनमा, काठमाडौँ मेडिकल कलेजमा, त्यसपछि किस्टमा, अनि चाहिँ यहीँ हेर्नु नेपाल आर्मीमा छन्, पठाउनुहोस् टोली टोली बनाएर 4 घन्टा 5 घन्टाको ओरिएन्टेसन दिनुहोस्। अनि त्यहाँको चाहिँ अनि मेट्रोनलाई दिनुहोस्, हस्पिटलको मेट्रोनलाई, अनि मेट्रोनलाई भन्नुहोस् तपाईँले चाहिँ सबै नर्सहरूलाई सिकाउनुहोस्, डाक्टरलाई भन्नुहोस्, फिजिसियनलाई, तपाईँले सबै डाक्टरलाई सिकाउनुहोस्, ल्याबकोलाई अलिअलि तालिम दिनुहोस्। त्यो गएपछि अनि चाहिँ के हुन्छ भने अनि चाहिँ उहाँहरूको वातावरण अलिकति निश्चिन्त बन्दै जान्छ, अनि उहाँहरू चाहिँ अलिकति अलि ग्यारेन्टेड जस्तो अलि सुरक्षित महसुस भएर काम गर्न थाल्नुहुन्छ।
अब सबै सुरक्षित हुनुपर्छ हाम्रो देशमा नागरिकहरूको छ नि।
हो
जनचेतनाको स्तर चाहिँ तपाईँलाई थाहा छ, पछिल्लो समय बढेको छ कोरोना भाइरसको बारेमा, सबै सचेत छन्, सावधानी पनि अपनाएका छन्।
हो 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 हो।
अहिलेको अवस्थामा स्वास्थ्य मन्त्रालय कति सफल कति असफल काम गर्नको लागि?
होइन, अब स्वास्थ्य मन्त्रालयले एकदम लोसे तालले पछि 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 धेरै पछि काम गर्यो कि अब एकदमै पछि। अब चाहिँ होइन, अब त्यो होइन 10 बजे गर्नु काम पर्ने काम अनि 4 बजे गरेपछि कहीँ त्यसको त हामीले त परिणाम त भोग्नुपर्छ नि त। अहिलेसम्म त हामीले यो धेरै सामानहरू किन्ने, हाम्रो प्रिपेरेसन यो अब के अरे क्वारेन्टाइनको वार्डहरू बनाउने, त्यसपछि अनि चाहिँ अनि अरू चाहिँ सानसानो लिफलेटहरू भनौँ न, सीमामा आएका मान्छेलाई सानसानो एउटा लिफलेट पनि दिएर पठाउन सकेको छैन। दिएर पठाउनु पऱ्यो नि, यो कसरी सर्छ, यो के हो, तपाईँको क्वारेन्टाइनमा बस्ने के हो भनेर त एउटा चाहिँ क्वारेन्टाइनमा बस्नेको एउटा नियम भने जस्तो चाहिँ 1 देखि 10वटा बुँदा त दिएर गयो हुन्थ्यो नि त होइन। अब यस्तो कामहरू चाहिँ गर्नमा चाहिँ असाध्यै पछि पऱ्यो। अब दोस्रो चाहिँ के भयो भने सचेतना जगाउने काम पनि स्वास्थ्य मन्त्रालयको, त्यो पनि अब हेर्नुहोस्, अब हामीले त भनेका छौँ रेडियो टिभीबाट, अब यो टिभीमा यो प्राइम टिभीबाट अहिले ब्रोडकास्ट भएको छ। अब म यो चाहिँ महोत्तरी, धनुषा, सर्लाही अनि सप्तरी, बाँके, बर्दिया, दाङका महिलाहरूले कति बुझ्छन्, पुरुषहरूले कति त अब नेपाली बोल्दैनन्, हेर्नुहोस् उनीहरूले बुझ्छन् बुझ्दैनन् मलाई चाहिँ थाहा छैन। अब कति
नेपाली भाषा सबैले बुझ्छन् होला जस्तो लाग्छ मलाई समग्रमा।
तैपनि अझै चाहिँ समस्या छ। अब उत्तरी भेगमा त हेर्नुहोस् चाहिँ कति ठाउँमा अहिले पनि टेलिफोन छैन, अनि रेडियो सुनिँदैन, टिभी सुनिँदैन। ती ठाउँमा त अहिले त पुरै भ्याकुम छ नि त, त्यही भ्याकुमबाट फेरि उफ्रेर आउने त अनि रोग चाहिँ त्यसो गर्दाखेरि अब यो अलिकति हामीले चाहिँ के गर्नुपर्छ भने चेतनाको कामलाई चाहिँ व्यवस्थित गर्नैपर्छ। यो महिला स्वयंसेविकाहरू हजुर
तपाईँ स्वास्थ्य विभागमा बसेर पनि काम गर्नुभयो होइन, अहिलेको अवस्थामा भन्नु स्वास्थ्य विभागले जुन कामहरू गरिरहेछ, सामानहरू खरिद गरिरहेछ, त्यसमा अनियमितता भयो भन्ने समाचार बाहिर आयो,
हो है, त्यो मैले अब यहाँ समाचारबाट सुने हो। त्यसको अब चाहिँ मैले चाहिँ अब विस्तृत लेखाजोखा गरेपछि मात्रै बोलाउँला।
लेखाजोखा गर्नुपर्छ होइन।
आज चाहिँ म बोल्न त्यसबारेमा बोल्न अवस्था भएन, आज नबोल्ने।
त्यसो भ्रष्टाचारको बारेमा तपाईँ आज नबोल्ने,
होइन, अब हेर्नुहोस्, बोल्न त बोल्ने, तर यकिन त हुनु पऱ्यो नि। अनि चाहिँ अब यसमा हेर्नुहोस् दुईवटा कुरा छ कि मैले थाहा पाएको, हेर्नुहोस् होइन, दुईवटा कुरा होइन।
ठ्याक्क भन्नुहोस्, हामी निष्कर्षमा पुग्नुपर्छ। अब
एउटा चाहिँ अब त्यो चाहिँ अनि चाहिँ के भन्छ भने त्यो चाहिँ अब त्यो उचित भाउ हो कि होइन। अनि अर्को दोस्रो चाहिँ के भन्छ भने अनि चाहिँ भ्यालु फर मनी हो कि होइन भन्छ होइन। $1ले 10वटा काम हुन्थ्यो भने $1ले 5वटा किन्यो भने त्यसलाई चाहिँ भ्यालु फर मनी हुन्न भनेर भन्ने गरेको छ। त्यसो त त्यो दुईवटा एङ्गलले हेर्नुपर्ने हुन्छ। त्यो अब अहिले चाहिँ म चाहिँ त्यसो बारेमा नबोलौँ, सल्लाह गरौँला।
भ्रष्टाचारको बारेमा आगामी दिनमा हामी फेरि बहस गरौँला होइन। अहिले किनभने सामग्री आएको छ, यो राम्रो कुरा हो, किन उपचार हुने भयो नि त हाम्रो देशमा।
राम्रो कुरा कमसेकम आयो। अब यो भोलिदेखि, हो यो भोलिदेखि चाहिँ कमसेकम अब धेरै जिल्लाहरूमा हो एकदम जाने भयो, जाने हो,
कोरोना भाइरसबाट सङ्क्रमित बिरामीहरूलाई उपचार हुने भयो, डक्टरहरूलाई पनि सुरक्षित भएर उपचार गर्नको लागि सहयोग पुग्यो, यो राम्रो कुरा हो।
जान्छ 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 जानु, पोजिटिभली जान्छ यो चाहिँ।
यसलाई हामीले पोजिटिभली लिउँ
अनि पोजिटिभली लिनुपर्छ र जानुपर्छ। तर यो सँगसँगै अनि सामान सँगसँगै त्यो चाहिँ ओरिएन्टेसनको ट्रेनिङको प्याकेज सहितका डाक्टर र नर्सहरूको टोली पनि त्यहाँ पुग्नै पर्यो।
होइन। किट पनि आइसक्यो, अब त सजिलो हुन्छ नि त काम गर्न, जाँच्नको लागि।
अनि त्यो पनि होइन, त्यो सामान कसरी प्रयोग गर्ने हो, के गर्ने हो, यो यावत कुराहरू छ त्यहाँ चाहिँ होइन।
अब सबैलाई हामीले चाहिँ क्वारेन्टाइनमा राख्न सक्छौँ।
क्वारेन्टाइनमा राख्दा अब यसो क्वारेन्टाइन हेर्नुहोस्, क्वारेन्टाइनको बारेमा मलाई चित्त बुझाएको छैन। हेर्नुहोस्, हाई प्रायोरिटी लो होइन, हाई प्रायोरिटी लो प्रायोरिटी भन्ने हुन्छ। हेर्नुहोस्, हाई रिस्क लो रिस्क र जिरो रिस्क हुन्छ। अब मैले इन्डियाबाट आएकोमा हेर्ने हो भने मैले हाई रिस्क कहाँकोलाई भन्छु भने केरलाबाट आएका मान्छेहरूलाई हाई रिस्कमा राख्छु हेर्नुहोस् होइन। कतिपय अनि चाहिँ इन्डियाको अनि चाहिँ उसबाट जहाँमा एउटा त्यो धेरै अनि केसहरू चाहिँ रिपोर्ट भएकै छैनन्, त्यसलाई पनि हामीले केरलाकालाई पनि त्यही काम गऱ्यौँ, त्यही कायम गऱ्यौँ चाहिँ यो चाहिँ अनि नियम। पन्जाबकोलाई पनि त्यही काम गऱ्यौँ, उता गौहाटी असमकालाई पनि त्यही काम गऱ्यौँ। त्यसो गर्दाखेरि चाहिँ अनि चाहिँ त्यो हुँदैन। हेर्नुहोस्, जहिले पनि हामीले चाहिँ यो प्रायोरिटाइज गर्नै पर्छ। हाई रिस्क लो रिस्क भन्ने चाहिँ राखेर हाई रिस्क जतिलाई हामीले चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ, लो रिस्क भएका मान्छेलाई तिमी होम क्वारेन्टाइनमा बस्छ, बिरामी हुन बित्तिकै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरिहाल अथवा यो फोन नम्बरमा गर भनेर हामीले चाहिँ उनीहरूलाई एलर्ट गरेर पठाउने हो।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है।